नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह नेपालका विभिन्न जिल्लाहरूमा भेटघाटको क्रममा जाँदै गर्दा र भेटघाट हुँदै गर्दा नेपालका हरेक जिल्लाहरूबाट जनताहरूले दिएको यो साथ सपोर्ट र यो भिड भडाका हैन देख्दा कतै न कतै पुराना पार्टीहरूलाई डर झट्का लागिरहेको होला। मैले यसरी भन्दै गर्दा प्लिज पुराना पार्टीका नेता कार्यकर्ताहरू प्लिज मलाई गाली नगरिदिनु होला। मेरो काम नै यस्तै हो। म भिडियो बनाउने सानोतिनो भए पनि क्यारेक्टर हो। त्यस कारणले गर्दाखेरि कन्टेन्ट क्रिएटरको काम के हुन्छ भन्दाखेरि मैले तपाईहरूलाई घोचाएर बढाएर गाली गरेर तथा नाम गरेर मेरो भिडियो बनाउने मेरो उद्देश्य पक्कै पनि होइन। विगत 34-35 वर्षदेखिबाट तपाईहरूलाई नेपाली जनताहरूले देख्दै आइरहेका थिए र तपाईहरूलाई साथ दिँदै आइरहेका थिए, तपाईहरूलाई चाहिँ भोट ड्यामका ड्याम ठटाउँदै आइरहेका थिए। आज यी नयाँ पार्टीहरू उदाउँदै गर्दा, उम्रिँदै गर्दा, यी नयाँ पार्टीहरू अगाडि आउँदै गर्दा तपाईहरूलाई ज्वरो त पक्कै पनि आएको होला। किनकि अब कतै न कतै हामी हार्ने हो कि, कतै न कतै हाम्रो शासन सत्ता चकनाचुर भएर जाने हो कि भन्ने तपाईहरूलाई डर त पक्कै पनि भएको होला। खैर नडराउनुहोस्, खेल हो, हार जित पक्कै हुन्छ। त्यस्तै चाहिँ चुनाव पनि एउटा खेल सरहै हो। चुनावमा हार जित जसको भए तापनि सबैलाई यस भिडियोको मार्फत अग्रिम शुभकामना दिन चाहन्छु। अब तपाईहरूलाई म सबै भिडियोहरू यस भिडियोमा देखाउने छु। नेपालका हरेक जिल्लाहरूमा कसरी चाहिँ रवि र बालेनलाई कसरी त्यहाँका जनताहरूले स्वागत गरे त, कतिको भिड थियो त, सबै कुरा यस भिडियोमा देखाउने छु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। अब लागौँ भिडियोको तर्फ। Let's go.
नमस्कार, के छन् हालचाल? निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ। 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी।
यतिखेर कसको अवस्था के हो, को के बन्ने, को नेता बन्ने, यो हो दौड होइन। जनता जागेको बेलामा हामी मिलेर आएका छौँ। जनताले भने हामीले मान्यौँ, 5 मिनटमा मान्यौँ। अब मान्ने पालो तपाईँको।